Intelligent driving mode, fun, fast and fearless. The driving experience in Mahindra's newly launched electric SUV X400 gets exciting. Mahindra recently launched this XUV400 couple of weeks earlier, and since then Mahindra has been gaining a lot of positive response. In today's video, we'll talk in detail about this XUV400's specs and features.
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
Hello and namaste, म हुँ जुना श्रेष्ठ र मेरो पछाडि छ आज महिन्द्राको रिसेन्टली लन्च इलेक्ट्रिक एसयुभी X400। आज हामी यो भिडियो मार्फत तपाईहरूलाई X400 को बारेमा डिटेलमा बताउनेछौँ। यसमा के कस्ता फिचर्स र स्पेसिफिकेसन्सहरू छन् हामी बताउनेछौँ। नेपाली बजारमा मात्र नभई विश्व बजारमै अटोमोबाइल इन्डस्ट्रीमा विरासत बोकेको ब्रान्ड हो महिन्द्रा। नेपाली बजारमा महिन्द्रा अग्नि ग्रुपले भित्राइरहेको छ। कम्पनीले करिब एक दशक अघि नै इलेक्ट्रिक ह्याचब्याक भित्राइसकेको थियो। त्यसबेला कम्पनीले ह्याचब्याक E20 भित्राएको थियो भने यसपटक भने कम्पनीले फर्स्ट अल इलेक्ट्रिक एसयुभी भित्राएको हो। महिन्द्राले इलेक्ट्रिक एसयुभी र आइसी मोडल छुट्याउनलाई केही परिवर्तनहरू गरेको छ। इन्टेरियर र एक्सटेरियर दुवैमा केही चेन्जेसहरू देख्न सक्छौँ। सुरुमा चाहिँ हामीले ठ्याक्कै नोटिस गर्न सक्ने भनेको स्याटिन कपर प्लेटमा चाहिँ हामीले लोगो देख्न सक्छौँ। यस्तै हामीले सानसानो जुन डिटेलिङ्सहरू पहिला चाहिँ हामीले सिल्भर प्लेटिङमा देख्छौँ भने यसपालि चाहिँ हामीले कपर प्लेटमा चाहिँ पाउन सक्छौँ। कम्पनीले नयाँ पुस्ता लक्षित गरेर गाडीलाई डिजाइन गरेको छ। हामीले यसमा अगाडिपट्टि डिआरएल सहितको प्रोजेक्टर हेडल्याम्प पाउन सक्छौँ। पछाडिपट्टि चाहिँ एलइडी टेल लाइट दिएको छ। अगाडिपट्टि फग लाइट पनि दिएको छ। गाडीमा चाहिँ हामीले 16 इन्चको डायमन्ड कट अलोय व्हील पाउन सक्छौँ। त्यसै गरी पछाडिपट्टि हाम्रो डिगी स्पेस तल पनि हामीलाई 16 इन्चकै स्पेयर टायर पनि दिएको छ। टायरमा हामी अगाडि र पछाडि दुवैमा चाहिँ डिस्क ब्रेक पाउन सक्छौँ। XUV400 को लम्बाइको कुरा गर्नुहुन्छ भने यसको लम्बाइ 4200 mm, चौडाइ 1821 mm र उचाइ 1634 mm को छ। यसको व्हील बेसको कुरा गर्नुहुन्छ भने हामीले 2600 mm र ग्राउन्ड क्लियरेन्स भने 190 mm को पाउन सक्छौँ। मलाई राम्रो लागेको फिचर यो पनि हो, किनभने यतिको व्हील बेस, यतिको ग्राउन्ड क्लियरेन्स अनि 16 इन्चको अलय व्हील भएपछि हामीले नेपाली सडकको भूभागमा अलिकति कच्ची बाटोमा पनि मजाले नै चलाउन सक्छौँ। हामीले यो गाडीमा अगाडिपट्टि एन्टी रोल बार सहितको म्याकफर्सन स्ट्रट र पछाडिपट्टि कोइल स्प्रिङ सहितको ट्विस्ट बिम सस्पेन्सन पाउन सक्छौँ। यसले गर्दा गाडीलाई चलाउँदाखेरि बाटोमा हामीले गाडी चलाउँदा अथवा पछाडि बस्दा पनि त्यति उफारेको चाहिँ हामीले महसुस गरेनौँ। गाडीको एक्सटेरियरकै कुरा गरिरहँदाखेरि चाहिँ हामीलाई अब यतानिर हाम्रो साइड लाइटहरू भइहाल्यो। यो इलेक्ट्रिकली एडजस्टेबल ORVM हो, हामीले अब भित्रैबाट एडजस्ट गर्न सक्छौँ। डोर ह्यान्डलको कुरा गर्दाखेरि त्यति अप्ठ्यारो खालको हाम्रो जुन क्लासिक डिजाइनहरू क्लासिक मोडलहरूमा पाउँछौँ त्यस्तै खालको छ। अनि हाम्रो अब यता अर्को राम्रो डिजाइन यो जुन हामीले चाहिँ डुवेल टोन होइन, यो हाम्रो गाडी ब्ल्याकमा छ तर हामीले यतानिर चाहिँ कपर फिनिसिङ यसरी पाउन सक्छौँ। त्यसै गरी रुफ रेल भयो। रुफ रेल र सार्क फिन एन्टिनाले मात्र गर्दा पनि यो गाडीलाई लुक्स वाइज चाहिँ अझै लुक्स इन्हान्स गर्न चाहिँ मद्दत गरेको छ। पछाडिपट्टि हेर्नुहुन्छ भने हामीले चाहिँ यसमा एलइडी टेल ल्याम्प पाउन सक्छौँ। अनि यतापट्टि जुन वाइपर भयो यो चाहिँ हामीले अटो र म्यानुअली दुवै तरिकाले चलाउन सक्छौँ। त्यसै गरी बुट स्पेसको कुरा गर्दाखेरि हामीले यसमा 378 लिटरको बुट स्पेस पाउन सक्छौँ, जुन चाहिँ पछाडिपट्टिको तपाईँले प्यासेन्जर सिटलाई स्प्लिट 60-40 स्प्लिट गर्नुहुन्छ भने चाहिँ बुट स्पेस 418 लिटरसम्म चाहिँ एक्सपान्ड गर्न सक्छौँ। त्यसै गरी हामीले यसको पछाडिपट्टि स्याटिन कपरकै कलरमा चाहिँ हामीले ट्विन पिक लोगो, महिन्द्राको लोगो पाउन सक्छौँ। त्यसै गरी यसमा XUV400 लेखेर ब्याजिङ गरेको छ भनेदेखि अर्को साइडमा EV भनेर ब्याजिङ गरेको पनि देख्न सक्छौँ। यो त भयो हाम्रो गाडीको एक्सटेरियर बाहिरी विशेषता। अब भने लागौँ गाडीको भित्र कस्तो छ, यसको इन्टेरियर कस्तो छ बुझ्नको लागि। त्यसको लागि हामीलाई गाडी अनलक गर्नको लागि, लक अनलकको लागि यस्तो की दिएको छ, जसमा चाहिँ यहाँनिर पनि कपर प्लेट र हाम्रो सिल्भर कन्ट्रास्टको चाहिँ रेक्ट्याङ्गुलर खालको की पाउँछौँ। गाडी अनलक।
अब यसको लागि चाहिँ हामीले गाडीलाई कतै पनि अब चाबी राखिरहनु परेन, चाबी आफ्नो साथ गाडीभित्र भयो भने अब गाडी चलिहाल्छ। सिट बेल्ट, अब यो सुरुमा गाडी प्रवेश गर्ने बित्तिकै मैले फिल गरेको सबैभन्दा राम्रो लागेको चाहिँ सिट एकदमै कम्फर्टेबल छ। गाडीमा प्रवेश गर्ने बित्तिकै मलाई एकदमै फिल वाइज कुरा गर्नुहुन्छ भने यो सिट एकदमै कम्फर्टेबल छ। र लुक्स वाइज अगाडि हेर्ने बित्तिकै राम्रो लागेको भनेको चाहिँ यो डुअल टोनमा छ। गाडी चाहिँ हामीले ब्ल्याक र यो क्रिमिस यो व्हाइटिस कलरमा चाहिँ हामीले सेडमा पाउन सक्छौँ। यो पनि देख्ने बित्तिकै राम्रो लागेको एउटा फिचर हो। गाडीको सिटलाई चाहिँ हामी आवश्यकता अनुसार एडजस्ट गर्न सक्छौँ। यो अगाडि यसरी पछाडि पछाडि पनि मजाले पछाडिसम्मै लिनु हुँदो रहेछ, यो यतिको भयो। अगाडिपट्टि चाहिँ अब हामीले एसी भेन्टहरू देख्न सक्छौँ। यसमा चाहिँ हामीले डुअल जोन एसी पाउँछौँ भन्नाले अब यता तपाईँको पेसेन्जर सिटमा चाहिँ एसी चाहिँदैन अनि अथवा मलाई यता ड्राइभिङ सिटमा चाहिँ एसी चाहिन्छ भनेदेखि त्यसरी पनि गर्न सकियो। अनि त्यसै गरी हामीले यहाँ चाहिँ 10.25 इन्चको इन्फोटेनमेन्ट डिस्प्ले, टच स्क्रिन र अगाडि चाहिँ 10.25 इन्चकै डिजिटल क्लस्टर पनि पाउन सक्छौँ। यो अन गरौँ है। यहाँनिर चाहिँ हामीले पुस स्टार्ट स्टप बटन पाउँछौँ। ब्याजिङमा चाहिँ एकदमै ध्यान दिएको देख्न सक्छौँ। यसको हाम्रो दुइटै साइडमा चाहिँ यसरी कन्सोल दिएको छ। यसमा चाहिँ 10.25 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट डिस्प्ले र यतापट्टि चाहिँ 10.25 इन्चकै हामीले डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टरहरू पाउन सक्छौँ। हाम्रो यहीँनिर कुन चाहिँ मोडमा छ, अहिले हामी पार्किङमा छौँ, पार्किङ देखाउने भयो, ब्याट्रीको पर्सेन्ट देखाउने भयो र यतापट्टि हाम्रो यो कुन मोडमा छ लगायत स्पिडोमिटर भयो। अघि नै मैले भनिहालेँ हाम्रो यो गाडीलाई चाहिँ तिनवटा मोडमा चलाउन सक्छौँ, फन, फास्ट र फियरलेस। फन मोड तपाईँ यदि सिटीमा ड्राइभ गर्दै हुनुहुन्छ भने फन मोडमा चलाउनुहोस्, त्यो एकदमै बेटर हो। फास्ट भनेको अलिकति स्पिडमा चलाउँदै हुनुहुन्छ, विशेष गरी हाइवेतिर चलाउनुहुन्छ भने फास्ट मोड पनि भयो। र तपाईँले यदि अलिकति पावर दिने हिसाबले, पावर चाहिने हिसाबले चलाउनुहुन्छ भने चाहिँ हजुरले फियरलेस मोडमा चलाउन सक्नुहुन्छ। त्यसबाहेक चाहिँ यो गाडीमा चाहिँ हाम्रो लिन मोड भनेर पनि छ, त्यो गर्दाखेरि चाहिँ हाम्रो चार्ज चाहिँ रिगेन पनि भइरहेको हुन्छ। त्यो भयो गाडीको मेन फिचर। अनि यतापट्टि हामीले यो साइडमा चाहिँ अगाडि पछाडिको सिसा झ्यालहरू सबै हाम्रो यो ड्राइभर सिटबाटै एडजस्ट गर्न सक्छौँ। त्यसै गरी हामीले चाहिँ यसमा सेफ्टी वाइज कुरा गर्नुहुन्छ भने 6वटा एयर ब्यागहरू दिएको छ। अगाडि यहाँ हाम्रो ड्राइभर प्यासेन्जर सिटसँगै 4वटा सिट छेउछेउमा दिएको छ। यतानिर हामीले भाइजर पाउँछौँ। यतापट्टि ड्राइभरको लागि यो भाइजर दिएको छ भने हाम्रो प्यासेन्जर सिटमा पनि भाइजर दिएको छ, जसमा चाहिँ हामी ऐना पनि दिएको छ। अनि यतापट्टि अब हाम्रो इमर्जेन्सी लाइटहरूदेखि लिएर मोड चेन्ज गर्ने चाहिँ हाम्रो यहाँ ड्राइभ मोड चाहिँ यहाँबाट चेन्ज गर्न मिल्छ। एसी कन्ट्रोलरको लागि यसरी बटनै दिएको छ। इमर्जेन्सी लाइटको लागि भइहाल्यो। प्यासेन्जर एयरब्याग अलर्टको कुराहरू अघि नै गरिहालेँ मैले। अगाडिपट्टि पनि हामीलाई चाहिँ कप होल्डर चाहिँ हामीले पाउन सक्छौँ, दुईवटा कप होल्डर दिएको छ। यतापट्टि चाहिँ हाम्रो यो वायरलेस चार्जिङको लागि पनि स्पेस छ, यहाँ हामीले हाम्रो फोनहरू चाहिँ चार्ज गर्न सक्छौँ। हामीले यो गाडीमा dual zone automatic temperature control, cruise control, smart steering system जस्ता फिचरहरू पाउन सक्छौँ। यसमा पुस बटन स्टार्ट स्टप छ भनेदेखि XUV400मा इलेक्ट्रिकली एडजस्टेबल ORVM पनि दिएको छ। अगाडिपट्टि हामीले दुईवटा कप होल्डर पाउन सक्छौँ भनेदेखि यतापट्टि चाहिँ हामीलाई एउटा सानो सामानहरू राख्नको लागि स्पेस पनि दिएको छ। यो त भयो हाम्रो अगाडिको इन्टेरियरको कुरा। अब चाहिँ हामी पछाडिपट्टिको स्पेसहरू हामी बस्दाखेरि कतिको कम्फर्टेबल हुन्छ त्यो पनि हेरौँ। यो पछाडि हाम्रो 3 सिटर हो र तिनटै सिटमा चाहिँ हामीले हेडरेस्ट पनि पाउँछौँ। जति अगाडिको सिट, यो ड्राइभर सिट र अगाडिको प्यासेन्जर सिट कम्फर्टेबल छ, त्यत्तिकै कम्फर्टेबल हाम्रो पछाडिको सिटहरू पनि छन्। अर्को मलाई राम्रो लागेको चाहिँ यदि तपाईँहरू तिनजना ट्राभल गर्दै हुनुहुन्छ भनेदेखि प्राय हामीले बिचमा बस्ने मान्छेलाई चाहिँ यो खुट्टा राख्नको लागि अप्ठ्यारो हुन्छ होइन, तर यो गाडीको राम्रो चाहिँ के छ भनेदेखि हामी तिनजना बसेको छौँ भने पनि खुट्टा मजाले राख्न सकियो, यो चाहिँ सजिलो। अनि यसै गरी कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ यहाँनिर यदि दुईजना मात्र ट्राभल गर्दै हुनुहुन्छ भने यसरी निकालेर आर्मरेस्ट यसरी पनि राख्न सक्नुभयो। यतापट्टि कप होल्डरहरू छन्, दुईटा कप होल्डर छन्। तर यसमा मलाई अलिकति चित्त नबुझेको कुरा भनौँ, अहिले जुन हाम्रो नर्मली पानीको बोतल त्यति चाहिँ अट्दैन, सायद यो चाहिँ cup holder, pure cup holder नै हो यो चाहिँ। जसरी अगाडि हाम्रो चार्जिङ को लागि ठाउँ दिएको छ, हामीले यहाँनिर पनि टाइप सी चार्जिङ पोर्ट पाउन सक्छौँ। त्यति मात्र होइन, हाम्रो चाहिँ यहाँ मोबाइल होल्डै गरेर चार्ज गर्न मिल्ने हिसाबले मोबाइल होल्डर पनि पाउन सक्छौँ। एसी भेन्टहरू छ हाम्रो पछाडिको लागि छुट्टै एसी भेन्टहरू भयो। अनि यहाँनिर चाहिँ 12 भोल्टको सकेट चाहिँ पाउन सक्छौँ। यतिको छ पछाडिको पनि सजिलो छ हात समाउनको लागि। पछि बाटोमा केही गरी उफ्रिहाल्यो भने, अब मैले अघि नै भने त्यति उफार्दैन, तर इनकेस चाहियो भने हामीले यहाँनिर होल्डको लागि पनि छ। यहाँनिर हाम्रो बत्ती छ रातिको समयको लागि। अनि यहाँनिर चाहिँ हाम्रो जुन नर्मली अरू गाडीमा चाहिँ यसरी राख्ने ठाउँ हुन्थ्यो भनेदेखि यसमा चाहिँ हामीले यसरी यस्तो पाउन सक्छौँ होइन। यो डिजाइन वाइज चाहिँ राम्रो हो, तर अघि नै हामीले कुरा गर्दै प्र्याक्टिकली सोच्ने हो भने चाहिँ यो चाहिँ अलि असजिलो, अलिकति मेसी, अलिकति धेरै कागजहरू अरू हामीले पेपरहरू राख्यौँ भने अलिक मेसी चाहिँ देख्न सक्छ कि भन्ने हो, बट डिजाइन वाइज चाहिँ राम्रो लागेको छ यो गाडीको। एभ्री डोरमा चाहिँ हामीले बोतल होल्डर पाउन सक्छौँ। अघि नै भने कप होल्डरमा बोतल अट्दैन, तर छुट्टै हरेक डोरमा चाहिँ बोतल होल्डर दिएको छ भनेदेखि पर्याप्त स्पेसहरू चाहिँ हामीले यहाँनिर पाउन सक्छौँ। कम्पार्टमेन्ट्सहरू, सानो सानो कम्पार्टमेन्ट्सहरू चाहिँ यो गाडीमा पर्याप्त मात्रामा छ। Because this electric XUV400 retains all its features from Mahindra's XUV300, safety wise चाहिँ तपाईँले कुनै पनि कम्प्रोमाइज नै गरेको छैन भन्ने पाउन सक्नुहुन्छ। यो गाडीमा हामीले 6वटा एयरब्याग पाउन सक्छौँ भने passenger airbag detention switch, tyre pressure monitoring system, EPS with hill hold assist system, त्यसै गरी rear view camera, follow me home and leave me lamps, ABS braking systems लगायत थुप्रै दर्जनौँ सेफ्टीका फिचर्सहरू पाउन सक्छौँ। यी त भयो हाम्रो महिन्द्रा एक्सयुभीको इन्टेरियर र एक्सटेरियरको स्पेसिफिकेसन। अब भने हामी यो गाडीमा कस्तो ब्याट्री प्याक दिएको छ, कस्तो मोटर दिएको छ कुरा गर्छौँ। हामीले यो महिन्द्राको XUV400मा 39.5 किलोवाटको लिथियम आयन ब्याट्री प्याक पाउन सक्छौँ। यसमा पर्मानेन्ट म्याग्नेट सिन्क्रोनस मोटर दिएको छ, जसले चाहिँ म्याक्सिमम 110 किलोवाटको पावर र 310 न्युटन मिटरको चाहिँ टर्क जेनेरेट गर्छ। यो गाडीलाई चाहिँ तपाईँले जम्मा 8.3 सेकेन्डमा चाहिँ 0बाट 100 किलोमिटर पर आवरको स्पिडमा चलाउन सक्नुहुन्छ। अब त हुन त अब काठमाडौँमा त्यतिको चलाउनको लागि सडक त छैन, तर पनि त्यति चाहिँ हाम्रो कम्पनीले चाहिँ क्लेम गरेको छ। महिन्द्राको XUV400लाई चाहिँ हामीले एसी र डिसी दुवै चार्जरबाट चाहिँ चार्ज गर्न सक्छौँ। घरमा 3.3 किलोवाटको चार्जर छ भने तपाईँले यो गाडीलाई 13.5 घन्टामा चाहिँ चार्ज पुरा गर्न सक्नुहुन्छ। त्यसै गरी 7.2 किलोवाटको चार्जर छ भने चाहिँ तपाईँले यसलाई चाहिँ 6.5 आवर्स जुन 6.5 घन्टामा चाहिँ पुरा चार्ज गर्नुहुन्छ। त्यसै गरी डिसी चार्जबाट गर्दै हुनुहुन्छ जुन 50 किलोवाट 50 किलोवाटकोबाट गर्नुहुन्छ भने चाहिँ जम्मा 50 मिनटमा चाहिँ हामीले पुरा चार्ज गर्न सक्छौँ। कम्पनीले चाहिँ यो गाडीको ब्याट्री र मोटरमा चाहिँ 8 वर्ष अथवा 1,60,000 जुन चाहिँ अगाडि हुन्छ त्यतिको चाहिँ हामीलाई वारेन्टी दिएको छ। भेहिकल वारेन्टी भनेर पनि हामीलाई चाहिँ 3 वर्षको दिएको छ। अहिले मेरो पछाडि भएको गाडी चाहिँ नेपोली ब्ल्याक रङमा छ, जुन कालो रङमा छ भनेदेखि बजारमा चाहिँ तपाईँले यो सहित 4वटा विभिन्न रङमा चाहिँ पाउन सक्नुहुन्छ। एउटा भनेको यही नेपोली ब्ल्याक भयो, अर्को एभरेस्ट व्हाइट, ग्यालेक्सी ग्रे र अर्को भनेको आर्टिक ब्लू। यति भन्दै हामी भिडियोको अन्तिममा आइसकेका छौँ। जाँदा जाँदै महिन्द्राको यो फर्स्ट इलेक्ट्रिक एसयुभी XUV400 को मूल्य कति होला? नेपाली बजारको लागि कम्पनीले यो इलेक्ट्रिक एसयुभी XUV400 को मूल्य 52,50,000 अर्थात् 52,50,000 तोकेको छ। हुन्छ, आजको लागि यति नै, धन्यवाद।